नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टी अहिले चर्चाको शिखरमा रहेको छ। चर्चाबाट अब बिस्तारै विवादमा पनि यो सामेल भएको छ। यहाँनिर नेपाल कम्युनिस्ट पार्टी भनिरहँदाखेरि धेरै मानिसले बुझेको हिजोको एमाले र हिजोको माओवादी मिलेर बनेको प्रचण्ड र केपी ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी भनेर बुझ्ने गरिन्छ। तर निर्वाचन आयोगमा दर्ता भएको हिसाबले हेर्ने हो भनेदेखि अर्को पनि एउटा नेपाल कम्युनिस्ट पार्टी छ र त्यसको अध्यक्ष ऋषि कट्टेल हुनुहुन्छ। यी दुई राजनीतिक दलमा को आधिकारिक, कसको दलले यो नामको वैधानिकता प्राप्त गर्ने भन्ने विषयमा अहिले बहस चलिराखेको छ। यसमा अहिले तानिएको छ निर्वाचन आयोग र कसलाई वैधता दिने भन्ने सन्दर्भमा उसलाई अहिले उसको कोर्टमा बल पुगेको छ। अब नामको विवाद त एउटा छँदै नै छ। यो नामको विवाद रहिरहँदाखेरि यसको निरूपण कसरी हुने भन्ने कुरा अहिले चर्चाको शिखरमा रहेको छ। आजको अङ्कमा हामी नाममाथि नै यत्रो धेरै बवाल विवाद किन भइराखेको छ त्यसबारेमा प्रवेश गर्नेछौँ र सँगै नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवनको बारेमा पनि हामी प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष हुनुहुन्छ ऋषि कट्टेल। स्वागत छ तपाईँलाई।
धन्यवाद यहाँलाई, धन्यवाद।
यो उहिले महाकवि लक्ष्मीप्रसाद देवकोटाले चाहिँ एउटा निबन्धै जस्तो लाग्छ मलाई लेख्नुभएको, नाममा आखिर के छ र भनेर, होइन? यो नाममै यत्रो लडाइँ किन?
होइन, नाममा अरू लडाइँ नै त केही लडाइँ छैन, तर नाममा के छ र पनि हो, नाममा सबै कुरा पनि छ। नेपाल भन्ने नामसँग तपाईँ कति मोह छ, हरेक नेपालीको मोह हुनु पर्यो, नाममा केही छैन भन्ने छैन। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी पनि नेपालका श्रमजीवी सर्वहारा वर्गको प्रतिनिधि संस्था हो। त्यसको नाम त्यसले त्यसको प्रतिनिधित्व गर्छ। त्यस कारणले नेपालका देशभक्तहरू, नेपालका सर्वहारा वर्गहरू, नेपालका श्रमजीवी जनताको सबभन्दा प्यारो नामै नेपाल कम्युनिस्ट पार्टी हो र अधिकांश नेपाली जनताले चाहिँ समर्थन गर्छन् यसलाई। र अहिलेका हाम्रा सरकारमा पुगेका साथीहरूले भोट पनि नेपाल कम्युनिस्ट पार्टीप्रति नेपाली जनताको मोहकै कारणले पाएका हुन्। त्यस कारणले नाम केही पनि होइन भन्न सकिएन, एउटा नाम ठुलै कुरा हो।
नाम ठुलो हो भन्ने, नाम ठुलो हो भन्ने नै हो भनेदेखि पनि नेपाल कम्युनिस्ट पार्टी भनेर फेरि त्यही नाममा झुत्ती खेल्नुपर्ने पनि त के छ र?
होइन, नेपाल कम्युनिस्ट पार्टीको झुत्ती यसो हो, हामी त झुत्ती खेलेकै होइनौँ, हामी इतिहासको निरन्तरतामा आइरहेछौँ।
इतिहासको निरन्तरता भनेको 2006 सालमा जुन नेपाल कम्युनिस्ट
नेपाल कम्युनिस्ट पार्टी पुष्पलालजीले चाहिँ नि स्थापित गरेको कम्युनिस्ट पार्टी, त्यसका उत्तराधिकारी हामी हौँ भनेका छौँ।
पार्टी
र पुष्पलालजीले 25 सालमा गोरखपुर सम्मेलन मार्फत मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधारा र नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवाद साम्यवादको जो एउटा प्रोग्राम प्रस्तुत गर्नुभयो, त्यो प्रोग्रामको उत्तराधिकारी हामी हौँ। त्यो नेपाल कम्युनिस्ट पार्टी थियो।
होइन, कम्युनिस्ट पार्टीलाई चाहिँ हेर्दै जाँदाखेरि त्यो नेपाल कम्युनिस्ट पार्टीको पछाडि एउटा पुच्छर जोड्ने हामी कहाँ लामै परम्परा छ कि अलि एउटा पुच्छर जोडेर आनन्दसँग सन्तोषले बसे हुँदैन तपाईँहरू?
होइन, जोड्नेहरूले जोडे त हामी सन्तोषै गरेर बसेका थियौँ नि। हिजो नेकपा एमाले भन्दाखेरि हामीले कहीँ विरोध गर्न गयौँ र गएन। हिजो नेकपा माओवादी केन्द्र भन्दा हामीले विरोध गर्न गयौँ र गएन। हामीले पनि कुनै केही समय हामीले पनि पार्टी एकताको क्रममा आफ्नो पहिचानलाई चाहिँ नि स्थापित गर्न नसके अवस्था पनि थियो। त हामीले त अहिले त यो कुनै म त गिरिजी कुनै यो इतिहास वा सिद्धान्तको कुरा भन्दा पनि अहिलेको मुख्य प्रश्न भनेको वर्तमान नेपालको संविधान र दल सम्बन्धी ऐन अन्तर्गतको कुरामा मात्रै हाम्रो विवाद भइरहेछ, बहस गरिरहेछौँ। यो कुनै इतिहास र चाहिँ राजनीतिको कुरा अझ अर्कै पाटो छ।
त्यो अर्कै पाटो हो।
अब अहिलेको समस्या भने
अहिलेको विवाद भनेको, अहिलेको समस्या भनेको तपाईँहरूको पार्टीको नाम पनि नेपाल कम्युनिस्ट पार्टी
नेपाल कम्युनिस्ट पार्टी, छोटकरीमा नेकपा,
नेकपा रह्यो। केपी ओली र प्रचण्डजीले नेतृत्व गरेको पार्टीको नाम पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा रह्यो,
कोष्ठ राखेर नेकपा रह्यो।
वैधानिक रूपमा निर्वाचन आयोगमा दल दर्ता गर्नको लागि त कोष्ठभित्र नेकपा राखिसकेपछि त उहाँले पाउनुभयो।
अब यही कुरामा समस्या के परेको छ भन्नुहोला भने पाउनुभयो भनेर त निर्वाचन आयोगले राखेका होला, हामीले त्यसलाई पुनर्विचार गर्न भनेका छौँ। यसको पछाडिको कारण के छ भन्नुहोला भने हामीले 69 सालमा निर्वाचन आयोगले दोस्रो संविधान सभाको दोस्रो निर्वाचनको लागि दल दर्ता गर्न सूचना जारी गर्यो र त्यसको निर्णय 70 साउनमा गएर हाम्रो पार्टीलाई चाहिँ दर्ता गर्यो, नेपाल कम्युनिस्ट पार्टी। दर्ता गर्न जाँदा फेरिमा नेकपा एमाले जो अहिलेको पनि मुख्य दल हो, उसले के गर्थ्यो त भन्नु होला भने दर्ता खुलेको पहिलो दिन एक बिहानै गएर चाहिँ 2 बजेदेखि निर्वाचन आयोग उसका कार्यकर्ताले कब्जा गर्थे कि पहिलो पार्टी आफू दर्ता गर्छु भनेर। त उहाँहरूलाई छुट थियो, नेपाल कम्युनिस्ट पार्टी दर्ता गर्ने छुट थियो, उहाँ एमाले दर्ता गर्नुभयो।
उहाँहरूले एमाले नै दर्ता गर्नु। त्यही बेलामा तपाईँले चाहिँ नि
अनि त्यो बेलामा म त 38 नम्बरमा, उहाँ त 1 नम्बरमा दर्ता गर्नुभयो, मैले त 38 नम्बरमा कोही नभएदेखि गएर खुला गएर नेपाल कम्युनिस्ट पार्टी दर्ता गरेको।
यहाँनिर नि तपाईँले नेपाल होइन, तपाईँले नेपाल कम्युनिस्ट पार्टी भनेर दर्ता गर्नुभयो, उहाँहरूले पछि पार्टी एकता गर्नुभयो होइन।
अब कुनै दाबी नै थिएन माओवादी के
धेरै लामो कुरा पनि छैन नि यो त होइन, एक वर्ष यताकै घटनाक्रम न हो यो।
छैन छैन।
त पार्टी दर्ता गरिसकेपछि उहाँहरूले अन्डरलाइन गरेर नेपाल कम्युनिस्ट पार्टी गरेर अन्डरलाइन गर्नुभयो होइन। तपाईँले यसै गरी दाबी विरोध प्रस्तुत गर्नुभयो, ए यो पार्टीको नाम त मेरो हो भनेपछि अन्डरलाइन हटाएर अहिले कोष्ठभित्र नेकपा राखेपछि फेरि पनि तपाईँको विमति
अब नि यहाँ विमति कहाँनिर भयो भन्नु होला भने नेकपा भनेको के हो, मैले थोप्लो राखेर गरेको छ भनेर त्यो निर्वाचन आयोगलाई सोधेँ। सोद्धाखेरि उसको जवाब ने खाली ठाउँ, क खाली ठाउँ र पा अलिकति खाली राखेर सर र छैन, कोष्ठभित्र राखेर भिन्न भएको भन्या जस्तो कुरा देखाए।
खाली राख्यो। तपाईँको चाहिँ नेकपा एकैचोटि लेखियो,
हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी संक्षिप्तमा नेकपा छैन छैन, हाम्रो कोष्ठमा छैन, केही छैन, हाम्रो पुच्छर पनि होइन त्यो।
नेकपा ब्राकेटभित्र कोष्ठभित्र छैन। अब यसलाई होइन सरसर्ती त एउटा सहजै भयो त निकास। नेपाल कम्युनिस्ट पार्टी नेकपा तपाईँको भयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा कोष्ठभित्र अलिकति नेकपा
त्यही कुरामा विवाद के भयो भन्नु होला भने ठिक छ, कोष्ठले अलिकति खाली ठाउँ राखेर चाहिँ भिन्न पहिचान, यो त पहिचानको प्रश्न न हो होइन, त्यो दल दर्ता ऐन 2073 को दफा 6 को ङमा के लेखेको छ भने उही प्रकृतिका उस्तै नामका र निर्वाचन चिन्ह उस्तै भएको अर्को दल दर्ता गर्न पाइँदैन भनेको छ।
उही प्रकृतिका उस्तै नाम भएका
उस्तै नाम भएको। अब नेपाल कम्युनिस्ट पार्टी छँदैछ,
भनेको निर्वाचन आयोगले यो दर्ता गर्न पाउँदैन
पाउँदैन भनेर कानुनमा लेखेको छ।
तपाईँको
अब उहाँहरूले, म अलिकति पृष्ठभूमि भनौँ, उहाँहरूले पहिला घोषणा गर्दा सम्झिनुभयो भने उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी नाम राख्छौँ भनेर घोषणा गर्नुभयो।
गर्नुभयो।
त्यसपछि निर्वाचन आयोगमा एउटा विधि के छ भने दल दर्ता गर्न चाहिँ सम्बन्धित अध्यक्ष जानुपर्छ सुरुमा, पछि प्रतिनिधि गए पनि। ओलीजी र प्रचण्डजी जानुभयो, उहाँहरूको त दुईवटा अध्यक्ष। नेपाल कम्युनिस्ट पार्टी भनेरै लिएर जानुभयो, सच्चाइ त्यही हो। तर निर्वाचन आयोगको त्यो दर्ता शाखाले के भन्यो भने नेपाल कम्युनिस्ट पार्टी त दर्ता छ हजुर, भएन भने त्यहाँ त एउटा सेक्सन अफिसर नै बस्छन्, प्रधानमन्त्रीका आएका छन्। अनि त्यसपछि ल त ल त्यसो भए भइगयो भनेर वहीँ त उहाँहरूले अन्डरलाइन लाउनु भयो। यो भए त भिन्न भयो नि, भिन्न भयो भनेपछि शाखा अधिकृतले चिठी दर्ता गरे। त्यो चिठी दर्तालाई के भनियो भने व्यापक प्रचार गरियो, पार्टी दर्ता भयो भनेर। त्यो चिठी मात्रै दर्ता भयो। त्यो चिठी दर्तापछि हाम्रा नेपाली मिडियाहरू लगायत सारा दुनियाँले ठुलो आलोचना गरे, उहाँहरूकै पार्टीभित्र पनि त्यसको चाहिँ विवाद बन्यो। त्यसपछि निर्वाचन आयोगमा अब कानुन शाखामा गयो त्यो चिठी, अनि कानुन शाखाले के भनिदियो त भने होइन, तपाईँको यो अन्डरलाइनले चाहिँ पार्टीको पहिचान बुझिँदैन, तपाईँहरू आफ्नो नाम चाहिँ पहिचान प्रष्ट हुने गरी आउनुहोस् भनेर उनीहरूलाई समय दियो। उहाँहरूले के लिएर जानुभयो अनि नेकपा लिएर जानुभयो, कोष्ठ राखेर नेकपा लिएर जानुभयो। नेकपा लिएर जाँदाखेरिमा पनि निर्वाचन आयोगले के गर्यो भन्नु होला, नेकपा गरेर तिनटै अक्षरलाई छुट्याएर दर्ता गर्यो। अब हाम्रो अहिलेको जिकिर के हो भने त्यो नेकपा भनेको के हो, के हो त्यो नेकपा भनेको? नेपाल कम्युनिस्ट पार्टी छँदैछ, नेकपासँगै लेखेको पनि छँदैछ। त्यो कोष्ठभित्रको नेकपाको नि त अर्थ होला। जस्तो मेरो नाम ऋषि कट्टेल, कोष्ठभित्रमा रिक लेखेको माने के हो? ऋषि कट्टेल। उही कुरा भन्नलाई भन्नु पर्यो नेकपाको अर्कै अर्थ छ,
नेकपाको अर्कै अर्थ के छ?
अर्थ छ भन्नु पर्यो त।
होइन, जस्तो तपाईँको पनि त, तपाईँलाई पनि त त्यही
होइन, मेरो अर्थ छैन। मेरो अर्थ चाहिँ के भने त्यो बेइमानीपूर्ण काम हो त्यो।
होइन, तपाईँको पनि त नेपाल कम्युनिस्ट पार्टी नेकपा जोडेर राख्नु
छोटकरीमा हाम्रो त लेखेकै छौँ, नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टीको नाम हो, यसलाई संक्षिप्तमा नेकपा भनिनेछ भनेका छौँ हामीले।
पुरा नाम। उहाँहरूले चाहिँ त्यो
उहाँहरूको चाहिँ पार्टीको नामै के हो भन्दा नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्र ने खाली खाली ठाउँ राखिदिएको पा।
यसको अर्थ तपाईँले के बुझ्नुभयो त?
अर्थ के हो यसको?
कि नेपाल
यसको माने हामीले के बुझ्यौँ अर्थ भन्नु होला भने यो नाम भनेको नेपाल कम्युनिस्ट पार्टी नै भन्या हो, अगाडिको नि भन्या हो, पछाडिको नि भन्या हो।
पछाडि पनि त्यही हो।
त्यो चाहिँ नै नेपालको दल सम्बन्धी ऐन 2072 को बरखिलाफमा छ। निर्वाचन आयोग चाहिँ नै अलिकति कोष्ठ एउटा राखेर फरक देखाउन कोसिस गरिरहेको छ। अब हाम्रो दाबी यहाँनिर 4-5 वटा छ।
होइन, फरक त फेरि कोष्ठ राखेपछि फरक त फरकै भयो नि, होइन त?
के फरक भयो भन्नुहोस् न। ल उसो भए फरक हो भने अभिव्यक्तिमा नि फरक आउनुपर्छ कि परेन? नेपाल कम्युनिस्ट पार्टी कोष्ठ राखेको नेकपा भन्न पर्यो त त्यसको नाम।
त्यो त
अनि त्यो कोष्ठ चाहिँ झिक्न पाइन्छ किन भन्नु?
व्याख्यामा अब राख्दै भइहाल्यो नि।
व्याख्यामा नि हुँदैन, अभिव्यक्तिमा नि हुनु पर्यो। तपाईँको नाम प्रकाश गिरी हो भनिसकेपछि तपाईँको त्यो पुरै नाम अभिव्यक्तिमा नि आउनु पर्यो। मेरो नाम ऋषि कट्टेल हो भनेपछि अभिव्यक्तिमा नि आउनु पर्यो। रिक भन्दिया भरले मात्रै हुँदैन। ठिक छ, नेपाल कम्युनिस्ट पार्टी हो भने उहाँहरूले सबै ठाउँमा के बोल्नु पर्यो त भन्दा नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्रको ने खाली क खाली पा खाली कोष्ठ बन्द भएको पार्टी भन्नु पर्यो। किनभने पहिचान त्यो भयो नि त। हामीभन्दा फरक गर्न के गरे त भने कोष्ठ राखे, अनि फरक कुरा चाहिँ नबोल्न पाइन्छ। त्यस कारण त्यो नगर्नुको माने के भने नियत खराब छ त्यहाँभित्र।
अभिव्यक्तिमा त तपाईँ पनि त नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष म भन्नुहुन्न नि।
भन्दैनौँ, हाम्रो हुँदै होइन नि त। हामी त नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो, हामी छोटकरीमा भन्नु पऱ्यो भने नेकपाको अध्यक्ष भन्छौँ। दुईवटा कुरा हाम्रो त हुँदै होइन त, किन भन्ने हामीले?
पार्टी चाहिँ फेरि नेपाल कम्युनिस्ट पार्टी तपाईँको र उहाँहरूको मात्रै लडाइँ रहेन नि, यहाँ विप्लवजीको पार्टीको नाम पनि नेपाल कम्युनिस्ट पार्टी नै छ नि।
छ। उहाँहरूको चाहिँ कुरा के भयो भन्दैन, उहाँ संवैधानिक बाटोमा आउँदिनँ भन्नुभयो।
आउँदाखेरि त फेरि लडाइँ पर्ने नै भयो।
अब आउन त आउनै सक्नुहुन्न, त्यो त लडाइँ नै भएन। किन लडाइँ भएन? उहाँ संवैधानिक बाटोमा आउनुहुन्न, नेपाल कम्युनिस्ट पार्टी भनेर निर्वाचन आयोगमा जाँदा उहाँको दर्ता हुने सम्भावनै छैन।
एउटै नामको तिनवटा पार्टी भयो अहिले यहाँनिर, होइन? त्यसो भएदेखि तपाईँको पनि भयो,
एउटै नामका त भएनन्। उहाँहरूको चाहिँ नि कोष्ठभित्रको नेकपा भयो। उहाँहरूको पार्टीको नामै के हो भने नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्रको नेकपा हो।
त्यसो भए त फरक भइहाल्यो नि त, टन्टै साफ भयो।
फरक भएपछि फरक अभिव्यक्ति भएन। तपाईँ धुम्बराईमा जानुभयो भने पनि देख्नुहुन्न, उहाँहरूको पार्लियामेन्टमा बोले पनि सुन्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी भन्न थाल्नुभयो उहाँहरूले। नेकपा कि भन्नुहुन्छ कि नेपाल कम्युनिस्ट पार्टी भन्नुहुन्छ, उहाँले त्यो दुईवटा छुट्याएर बोल्नै पाइँदैन।
यसले तपाईँलाई पनि फाइदै भयो नि त, होइन? तपाईँको पार्टी पनि सानो एउटा कुन कुन कुनामा बसिराखेको थियो, ऋषि कट्टेल भनेर तपाईँको पार्टी तपाईँलाई पनि त फाइदै पुर्याइदियो नि, चर्चामा ल्याइदियो
फाइदा र फाइदा त यसो हो कि होइन, फाइदा बेफाइदा भने आफ्नो ठाउँमा भयो। हामी एउटा आन्दोलनमा छौँ, आन्दोलनमा रहेकोहरू विभिन्न सङ्घर्षको उतार चढाव साथ यहाँ आइपुगेका छौँ र अहिले उहाँहरू चाहिँ नि 2/3 बहुमतको सरकारमा हुनुहुन्छ होइन।
हो।
त हामीले त्यो सरकारमा छ भनेर उहाँहरूसँग गएर घोसेमुन्टु लगाएका पनि छैनौँ। एउटा मुभमेन्ट हो, हामीले बुझेका छौँ यो मुभमेन्ट कसरी अगाडि बढ्छ भन्ने कुरा थाहा छ हामीलाई
यो मुभमेन्टको उहाँहरू ठुलो भङ्गालो हुनुभयो, तपाईँहरू चाहिँ
होइन। ठुलो अहिलेको हो, अहिलेको भन्नुहोस् न, सधैँको हो र तपाईँलाई थाहा छ जुन जुन बेलामा नेपाली कम्युनिस्टहरूको एउटा चरित्र कस्तो छ नेपाली जनताको भने, जब जब तपाईँ भरपर्दो एउटा आन्दोलन सङ्घर्षको विकल्प, क्रान्तिकारी विकल्प तयार हुन्छ, त्यो महसुस गर्न साथ नेपाली जनताले त्यसैलाई साथ दिएका छन्। इतिहास साक्षी छ। तपाईँ 17 सालमा, 14 साल, 15 सालमा रायमाझी महासचिवै थिए त।
हो।
महासचिवले राजालाई समर्थन गर्दा फेरिमा कम्युनिस्टहरूको ठुलो हिस्साले रायमाझीलाई किक आउटै गरिदियो त, होइन? ख्रुश्चेभको संशोधनवादको पक्षमा लागेका तुलसीलालजी तेस्रो महाधिवेशनको महामन्त्री नै हो त। तर चाहिँ नि त्यो ख्रुश्चेभको संशोधनवादको विरुद्धमा यत्रो ठुलो सङ्घर्ष त नेपालमा भयो त, तपाईँ देख्नु भएको छ नि, होइन? पछिल्लो कालखण्डकै कुरा गर्नुहुन्छ भने एमाले मदन भण्डारी के भन्थे भने धरहरामा बसेर हेर्दा फेरिमा कोही देखिँदै देखिँदैन कम्युनिस्ट नामका, कोसँग एकता गर्ने भन्थे। त्यति ठुलो चाहिँ दम्ब भएको पार्टी एमाले थिएन त 51-52 सालमा, भन्नुहोस् त, संसदको सेकेन्ड लार्जेस्ट पार्टी थियो।
त्योभन्दा ठुलो छ यो अहिलेको नेपाल कम्युनिस्ट पार्टी।
अनि त्यो चाहिँ भन्दा ठुलो छ कि छैन, अस्ति एउटा म हिसाब यसो हेर्छु, बाबुरामजीले एक दिन भनेको कुरा मलाई अलिअलि छोयो कि -1 -1 जोडेको -2 हुन्छ कि +2 हुन्छ त्यो, होइन? त्योभन्दा -1 ठुलो हुन्छ नि त। अहिलेको यो भनेको -1 -1 जोडेको 2 हो कि। हिजोको एमाले भन्दा यो सानो छ। तपाईँ कुरा गर्नुहुन्छ यो संसदमा सङ्ख्या हेर्नुहोस् ठुलो देख्नुहुन्छ। आज तपाईँ यो पार्टी एकता भएको एक वर्ष भयो, एकता गर्ने घोषणा गरेको, एकताको घोषणा गरेको पनि 5-6 महिना भइसक्यो।
जेठ 3 गते यताबाट।
यिनको विधानअनुसार यो पार्टी चलेको छैन भन्ने कुरा त माधव नेपालहरू कराई हिँडेका छन्, तपाईँले सुनिहाल्नु भएको छ। यिनको कुनै केन्द्रीय बैठक चल्दैन, सचिवालयको बैठक चल्न नसक्ने, स्थायी समितिको बैठक नचल्ने, विधानअनुसारको पोलिट ब्युरो गठन हुन नसक्ने, प्रदेश कमिटीहरू 5-6 महिना भइसके बनेका छैनन्, जिल्ला र तलका त कमिटीहरू छँदै छैनन्, कुनै जनवर्गीय सङ्गठन छँदै छैन। जम्मा के छ भने इज्जत राखिदिएको दुईटा अध्यक्ष, त्यही प्रचण्ड 2 नम्बरे अध्यक्ष हो, अध्यक्ष भनिदिन्छु भइगयो नि भनेर उनको इज्जत राखिदिनु भनिदिया अध्यक्ष। एकजना ओलीको चाहिँ कमान्डमा यो पार्टी एक्लै चलिरहेछ, अरू कुनै सङ्गठनात्मक गतिविधि छैन। अनि पार्टी हुनलाई त चाहिएला नि त यी सबै कुरा।
तपाईँले यत्रो लामो उदाहरण दिएर चाहिँ भन्नु खोजेको कि यो पार्टी भएन?
त्यस कारण यो पार्टी भइसकेकै छैन। यो त दुईजना पार्टीका अध्यक्षहरू, त्यसैमा पनि खास गरी ओलीको एउटा क्लब हो यो। तपाईँ कुनै विचार छ, तपाईँ एउटालाई लिएर आएर सोध्नुहोस् त यहाँ,
क्लब त फेरि क्लबै भन्दा त तपाईँलाई भन्ला नि त, ऋषि कट्टेलको क्लब हो त्यो त।
होइन भन्लान्, क्लबै भन्लान्। मेरो पार्टी सानो छ, म यो कुरा स्वीकार्छु, तर हाम्रा सबै विधानले तोकेका निर्दिष्ट गरेका कामअनुसार हाम्रो सानो पार्टी चलिरहेछ।
तपाईँको सानो पार्टी छ, व्यवस्थापन पनि गर्न सजिलो छ,
होइन, ठुलो भन्दा जे पनि गर्दा पार्टी हुन्छ त भने, ठुलो हुँदैमा हात्ती ठुलै छ, तर मरिसकेको हात्तीभन्दा त जिउँदो बोकै बलियो हुन्छ नि।
शासनै त्यो नेपाल कम्युनिस्ट पार्टी अहिले दुई तिहाईको चाहिँ त्यसले गरिराख्या, मुलुक उसैले चलाइराखेका छ, राजनीति उसैको वरिपरि
छ, त्यसमा छ छैन त मैले भनेकै छैन। सरकार चलाइरहेछ भन्नुहोस् न, पार्टीले चलाएको छैन नि त। तपाईँ सरकार पार्टीले चलाएको छ भन्नुभएको छ अहिले?
कसले चलाएको छ?
त्यो ओलीको संसदीय दलले चलाएको छ, नेपाल कम्युनिस्ट पार्टी यो कोष्ठभित्र राखेकोले चलाएकै छैन।
ओली त त्यही पार्टीको अध्यक्ष हुन् नि त।
तपाईँ म हिजो चाहिँ अध्यक्षभन्दा व्यक्तिगत हुँदैन नि त, पार्टी भने त सामूहिक हुन्छ त। हिजो म एउटा चाहिँ इन्टरभ्यू सुन्दै थिएँ त्यो घनश्याम भूषालजीहरूको, कि चाहिँ पार्टीले चलाएकै छैन भन्छन्। उहाँहरू नै भन्नुहुन्छ, मैले भन्नै परेको छैन। माधव नेपालजी हिजो अस्ति मात्रै दाङमा गएर बोलिरहनु भएको छ, यो पार्टी चाहिँ पार्टीको विधि विधान अनुसार चलेकै चल्न पर्छ भन्नुभएको छ। अरू साथीहरू बैठकमा भन्नु न, कहाँसम्मको दुर्दशा रहेछ त। नेतृत्वको निर्णय गर्ने कमिटी भने स्थायी कमिटी, त्यसको बैठक माग गरेका गरेकै छन्, बैठक हुँदैन, राखेपछि सरिहाल्छ।
तर पार्टी त फेरि लोकतान्त्रिक रहेछ नि, हेर्नुहोस् त, आफ्नै अध्यक्ष आफ्नै पार्टी कमिटीको बारेमा पनि यति धेरै खुल्ला बहस गर्न सक्ने, आलोचना गर्न सक्ने भने त
कस्तो लोकतान्त्रिक होइन। यो पछिल्लो कालखण्डमा एमाले भित्र अलिकति एउटा एक्सर्साइज भएको थियो कि प्रचण्डहरू त यस्तो सुन्नै सक्दैन थिए। एमालेको चाहिँ 8औं 9 र 10औं के 8औं र 9औं महाधिवेशनमा एउटा खुला प्रतिस्पर्धा मार्फत चाहिँ चुनिएर आउने जो सिस्टम उसले स्थापित गरेका थियो, त्यसको जगमा तपाईँ एकजना पनि माओवादी केन्द्रका मान्छे बोलेका सुन्नुहुन्छ? एकजना पनि सुन्नुहुन्न।
बोल्दैन उनीहरू।
बोलेका सुनिया छैन त। अहिले पार्टीका बारेमा उनीहरू मुख चुप लाएर बसेका छन्, किनभने उनमा त्यो यस्तो शासन छ नि, हिजो वान म्यान पार्टी, एउटाले बोलेपछि बोल्यो बोल्यो, एमालेमा अलि त्यो थिएन। त्यस कारण एमालेका मान्छेहरू चाहिँ अलिअलि अलिअलि कतै कतै मुख खोलेका छन्।
तपाईँ अघि केही भनिराख्नु भएको छ नि कि यो सरकार पार्टी विधिसम्मत ढङ्गबाट चलेको छैन, यो वान म्यान सो भइराखेको छ भनेर होइन?
छैन छैन, यसलाई त साँच्चै भन्नुहुन्छ भनेदेखि यसको दुई तिन ठाउँमा मुद्दा छ। एउटा त सर्वोच्च अदालतमा महिला प्रतिनिधिहरू राखेनन् भनेर मुद्दा छ, त्यो अड्काएर राखिदिनु भिन्दै कुरा होइन, वैधानिकै छैन भन्ने मुद्दा पनि छ। हामी नामसँग चाहिँ नै बहस गरिरहेछौँ।
ल,
उहाँहरूको पार्टी जीवनमा पनि तपाईँ देख्नुहुन्छ, पार्टी एकता गर्दाखेरिमा पनि साँच्चै भन्नुहुन्छ भने यहाँ त्यो निर्वाचन आयोग चाहिँ उहाँहरूको पक्षमा भएर मात्रै हो।
अहिले पनि यो नामको सन्दर्भमा त भन्नु
अहिले पनि छ उहाँहरूको होइन, नामको पक्षमा सबै उहाँहरूको जे आदेश हुन्छ, किनभने त्यहाँ त कोटाको दरमा चाहिँ निर्धारण गरेका आयुक्तहरू नै छन्।
अहिले
माओवादीको कोटाबाट अयोधी यादव, अर्को एमालेको कोटाबाट फलानु भनेर पठाएकोले अब त्यो माओवादीको कोटाबाट जानेले माओवादीको कुरा गर्छ, एमालेको कोटाबाट जानेको एमालेको कुरा गर्छ, काङ्ग्रेसमा कोटा जानेहरू चुप लाएर बसिरहेका छन्, त्यहाँ जे जे गर्छ गइरह, कम्युनिस्टको कुरा हो, हामीलाई के चासो छ र भनेका छन्, बसिरहेका छन्। त्यो त बुझेकै छ नि,
तैपनि तपाईँको विषय त त्यही निर्वाचन आयोगमा पुगेको छ र तपाईँ त्यहाँ लडिराख्नु भएको छ कि यो नाम चाहिँ हाम्रो हुनुपर्छ है, यो प्याटेन्ट राइट चाहिँ हामीलाई छ भनेर तपाईँ भनिराख्नु भएको छ।
छ त्यहाँ त जान्छ
के आशा गर्नुभयो त त्यसबाट?
होइन। त्यहाँ त हामीले कानुनी प्रक्रिया पुर्याउनु पर्दो रहेछ गिरिजी। कस्तो रहेछ यो कानुन भन्नु होला भने निर्वाचन आयोगको निर्णय विरुद्ध त्यहीँ अपिल गर्नु पर्दो रहेछ कि त्यसको इजलासमा होइन, पहिला त्यहाँ नभए अदालतले मान्दो रहेछ।
अन्त कहीँ पाइएन। ए, पहिला निर्वाचन आयोगमै
आयोगले निर्णय गर्यो, त्यो आयोगको निर्णय विरुद्ध इजलास बन्दो रहेछ, त्यो छुट्टै मान्छे त उनीहरू नै हो होइन, इजलासको रूपमा बस्छन् उनीहरू, न्यायाधीशको रूपमा त्यहाँ दुई पक्षलाई राखेर बहस गराउँछन् अनि निर्णय सुनाउँछन्। अब त्यो निर्णयको विरुद्धमा मात्रै अदालत जाइन्छ।
त्यो वादी प्रतिवादीमा तपाईँ वादी पर्नुभयो कि प्रतिवादी?
हामी वादी पऱ्यौँ
तपाईँ वादी पर्नुभयो होइन? अब मुद्दा परेको छ निर्वाचन आयोगमा। अब तपाईँले भनिहाल्नुभयो कि फलानु प्रधान न्यायाधीश फलानु पार्टीको, फलानु आयुक्त के अरे फलानु पार्टीको भनेर। अब त्यसो भएदेखि यो नाम तपाईँहरूको पार्टीले आधिकारिक रूपमा पाउनेछ भन्ने कुरामा विश्वास छैन तपाईँलाई?
होइन, उहाँहरूको तर्फबाट निर्णय त पहिल्यै गर्नुभएको छ नि त, गर्नुभएको छ। तर एउटा नैतिक समस्या उहाँहरूलाई अहिले हामीले बदर खारेजको चाहिँ माग गरेर बहस गर्न जाँदा हिजो मैले त्यो महसुस गरेँ, मोरल प्रब्लम छ, वास्तवमा काम नहुने गरिया छ, सत्ताको आडमा नहुने काम गरियो, जुन काम गर्ने उहाँहरूको काम होइन।
सत्ताको आडमा भनेको सरकारले अथवा भनौँ न नेपाल कम्युनिस्ट पार्टी केपी ओली र प्रचण्डजीले नेतृत्व गरेको पार्टीले प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूलाई दबाब दिनुभएको छ भने तपाईँले?
दबाब दियो उहाँहरूको प्रेरणामा, उहाँहरूको दबाबमा उहाँहरूले यो निर्णय गर्नुभयो, नत्र यो निर्णय
तर मुद्दामा त फेरि यस्तो लाग्छ नि होइन, आफ्नो पक्षमा मुद्दा जब पर्दै जाँदैन अर्को पक्षलाई दबाब।
होइन। सच्चाइको कुरा चाहिँ यो मुद्दा त कुनै घर झित्री लिने मुद्दा होइन त, होइन त। त्यस कारणले यसमा अरू धेरै राजनीतिक प्रकृतिकै मुद्दा हो यो, यसमा धेरै कुरा के छ र?
तर यो राजनीतिक प्रकृतिको मुद्दामा पनि तपाईँलाई बिस्तारै मैले यो लुज गर्दैछु है भन्ने कुरा चाहिँ आभास भइसक्यो।
होइन, लुज गर्दै छैन, म त लुज गर्दै छैन, म त हाम्रो पार्टीले त जितिसकेको छ।
जित
जित्या कहाँनिर छ भन्नु होला भने उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी अतिक्रमण गरेर लान खोज्नु भएको थियो, कोष्ठभित्र भने पनि नेकपा राख्न बाध्य हुनुभयो।
होइन तपाईँहरूले
दोस्रो, मलाई एकै पटक दिनु होला है, कोष्ठभित्र राखिसकेपछि उहाँहरूसँग नेपाल कम्युनिस्ट पार्टी मात्रै रहेन। सत्ताको दुरुपयोग गरेर, मिडियाको दुरुपयोग गरेर भनिदिने कुरा भिन्दै, तर चाहिँ नि साँचो कुरा चाहिँ के हो भने निर्वाचन आयोगले दर्ता गरिदिएको उहाँलाई नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्रको नेकपा हो, उहाँहरूको पार्टीको नाम। अब दुरुपयोग गरेर गर्दा जे जे गरे नि भयो, त्यसमा उहाँहरू एक चरण हारिसक्नुभयो। अहिले हाम्रो दाबी के हो भन्नु होला भने त्यही जे लेख्नु भएको छ अभिव्यक्तिमा पनि त्यो ल्याउनुहोस्, पहिलो कुरा एक। मैले त्यहाँ 5-6 वटा तर्क राखेको छु।
होइन, मलाई चाहिँ एउटा लाग्यो तपाईँले राखेको तर्क पनि एक हिसाबले त्यहाँ अब इजलासमा आफ्नो तर्फबाट राख्नुपर्ने कुराहरू तपाईँले राख्नुभयो होइन। तर मलाई लाग्यो अहिले कुरा गर्दै आउँदाखेरि पनि मानिलिउँ नेपाल कम्युनिस्ट पार्टी नेकपा तपाईँको पार्टीको नाम होइन त, त्यसको अध्यक्ष त
नेकपा होइन, नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टीको नाम, यसलाई छोटकरीमा भन्नु पर्यो भने नेकपा
छोटकरीमा नेकपा भन्ने होइन। अब तपाईँले नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टीको नाम ल ऋषि कट्टेलजी तपाईँकै आधिकारिकता भयो, उहाँहरूको भएन तपाईँकै भयो भनेदेखि पनि त के जित्ने र? तपाईँले आखिर पार्टी चलाउन सक्ने होइन, सङ्गठन हाँक्न सक्ने होइन, अहिलेको जस्तो उहाँहरूको जस्तो त ठुलो पार्टी भएर देशै चलाउने पनि होइन, के छ र यो?
होइन। पार्टी किन चलाउन नसक्ने? कि आफ होइन, नेपाल त्यो जित्ने र हार्ने कुरा भने यसो हो, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी हामीले जित्यौँ, जितेपछि त्यो हाम्रो अधिकारमा रह्यो। पार्टी भनेका गिरिजी प्रतिस्पर्धी शक्तिहरू हुन्। मैले तपाईँलाई भनौँ, टाढाको समान के समान रहन्छ र?
अनि प्रतिस्पर्धा पनि त समान रूपमा नै हुन्छ तपाईँहरूको र
तपाईँ यो संसदीय व्यवस्थामा तपाईँ हेर्नुभयो भने मैले परारै एउटा क्यानाडाको चुनाव हेरेको थिएँ, त्यो मलाई माइन्डमा छ कि 234 सिट भएको पार्टी सरकारमा चुनावमा जाँदाखेरिमा 3 सिट कि 4 सिट जित्यो, कि जित्छ भन्ने छ? ती भारतमा चाहिँ जनता पार्टी मोदीको चाहिँ त्यो उत्पात चाहिँ नि लहर चलिरहेको बेलामा दिल्लीको प्रदेशको चाहिँ चुनावमा 69मा कति सिट ल्यायो? 3 सिट ल्यायो।
3 सिट ल्यायो।
देख्नु भएको छ तपाईँले? त्यो दसौँ पचासौँ वर्षदेखि चाहिँ सरकार चलाइरहेको काङ्ग्रेस पत्ता साफ भनेर भारतमा भनिरहेछ। यी त केही पनि होइनन्, यी त एक ढङ्गको खेताला हुन्। एउटा नेपालको कम्युनिस्ट आन्दोलन खेताला भने यो राज्य सत्ताको, यो सत्ता भने दलाल नोकरशाही पुँजीवादको सत्ता हो।
खेताला भने कसको? यो त तपाईँहरूको परम्परागत जार्गन भयो।
परम हो नै जार्गन नि होइन, यथार्थ त्यही हो।
यो त
अब उहाँहरू खेताला भएकाले तपाईँ देख्नुहुन्न सरकारको दुर्दशा देख्नु भएको छ सरकारको।
के छ, ठिकै छ, चलिरहेछ नि होइन र?
जे चल्न त जसरी पनि चल्छ, चलिरहने नै कुरा हो, नढलुन्जेल त सरकार त चलिहाल्छ, यो त के आश्चर्यको कुरा हो होइन।
अर्को कोही बहादुर आउँदा नि चल्ने त यस्तै हो नि।
यस्तै त्यस कारणले हामीले क्रान्ति सम्पन्न भएको छैन भन्न, उहाँहरूसँगको राजनीतिक अन्तर्विरोधै यही हो नि त।
चमत्कारी नै को छ र हामी कहाँ?
जुन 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 शक्ति चाहिँ राज्य सत्ताको हालिमुहाली गरिरहेछ, क्रान्तिले त त्यसलाई समाप्त गरेर अगाडि बढ्नु पर्यो।
मैले भने चाहिँ तपाईँलाई फेरि पनि भने के भने तपाईँलाई नमिठो लाग्ला, साह्रै चाहिँ अलिकति नमिठो गरी बोले यसले भन्ने लाग्ला, तर मैले भनेको तपाईँले चाहिँ त्यो आधिकारिकता नै प्राप्त गर्नुभयो अरे भनेदेखि पनि त कसरी चलाउनुहुन्छ र? चल्दैन नि त, चलिराखेको छैन नि त तपाईँकै पार्टी पनि।
होइन, चलिराखेको छ, हाम्रो साइज अनुसार चलिराखेकै छ त होइन।
चल्नको लागि चल्नुको त के अर्थ छ?
त्यो संसदीय साइजमा चल्दैन, त्यो हामीलाई थाहा छ।
तपाईँको उद्देश्य संसदीय साइजमा चलोस् भन्ने हो कि
हाम्रो होइन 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 होइन, हाम्रो उद्देश्य संसदीय साइजमा चलोस् भन्ने होइन।
यो सानोतिनो दोकानले के गर्छ भन्नुहोस् त?
अहिले हामी हाम्रो सङ्घर्षको एउटा पाटो हामी चाहन्छौँ, हाम्रो घोषित नीति हो। हामी अब नेपालमा सङ्घर्षको एउटा चाहिँ जो क्रम चल्यो नि
बरु यसो गर्नुभन्दा उहाँहरू दुईटा पार्टी मिल्नुभयो। उहाँहरू दुईटा पार्टी मिल्दा पनि एमालेमा हिजोको माओवादीमा अन्य थुप्रै वाम घटकहरू पनि मिले र त्यो दुईटा पार्टी मिले। बरु तपाईँहरू पनि मिलेर गएको भए त एउटा ठुलो बृहत बन्थ्यो नि त्यो पार्टी।
होइन, हामी त्यही काम गरिरहेछौँ। हामी मिलेर यो चाहिँ नि विसर्जनवादको विरुद्धमा एउटा क्रान्तिकारी बृहत् शक्ति निर्माणको लागि हामी काम गरिरहेछौँ।
विसर्जनबाज कसको, तपाईँहरूको कि अरू कसको?
यो उहाँहरूको विसर्जनवाद, उहाँहरूमा अब कम्युनिस्ट पार्टी नाम राखे नि कम्युनिस्ट आचरण सिद्धान्त दर्शन केही पनि बाँकी रहेन।
उहाँहरू कम्युनिस्ट होइन, त्यो त तपाईँहरू पनि रहनु भएन नि।
अब उहाँहरू कम्युनिस्ट होइन, नाम होइन, नाम राख्दैमा हुँदैन नि त।
त्यो तपाईँहरू चाहिँ कम्युनिस्ट हुनुहुन्छ अहिले पनि?
मैले अहिले अनौपचारिकमा भने औपचारिकमा त्यही बाबुरामजीको एउटा चाहिँ नि ट्विट हेरेँ कि हिजो मैले, मार्क्सले चाहिँ नि if it is Marxism I am not Marxist भने अरे। अहिले चाहिँ विद्यादेवीले चाहिँ नि टिको ला देखेपछि मार्क्सले हेरे भए के भन्थ्यो होला, if it is communism I am not communist भन्थ्यो भनेर ट्विट गरे कि।
हो, मैले हेरेँ, तर हामी कहाँ त
उहाँहरूको चरित्र कम्युनिस्ट हुनको लागि दुई चारवटा कुरा हुनपर्छ कि
सुन्नुहोस्, हामी कहाँ त धेरै रेडिकल मान्छेहरू थिए नि, धेरै उग्रवादी, धेरै क्रान्तिकारी।
त्यो त्यसो भएर बिग्रे।
हेर्नुहोस् न, गोरेबहादुर खपाङ्गीले कति वर्षसम्म चाहिँ तपाईँको टीका उल्लङ्घन के अरे
उग्रवाद भनेको चाहिँ माओसेतुङको एउटा परिभाषा के छ भन्नु होला भने त्यही त, उग्रवादी विचार राख्नेहरू अन्ततोगत्वा दक्षिणपन्थी विसर्जनवादमा पतन हुन्छन् भन्ने एउटा सैद्धान्तिक आधार छ कि, सैद्धान्तिक आधारै छ त्यो, दार्शनिक आधार हो।
अन्त्यमा आएर राजाको हातको टीका लगाएको होइन? ए,
उनीहरूको पतनको बाटो कहाँ हो भने दक्षिणपन्थी विसर्जनवाद हो।
तपाईँहरूको भाषामा त त्यति बेला माओवादीले जनयुद्ध गर्दाखेरि पनि उहाँहरू यो
त्यो युद्ध नि उग्र वामपन्थ थियो। हामीले त धेरै लेखेका छौँ, बोलेका छौँ, भनेका छौँ। पछि अलिकति चाहिँ राम्रो, अलिकति राम्रो काम के गर्न आएको थिए भन्नु होला भने युद्ध र सङ्घर्षको, जनसङ्घर्षको फ्युजन समायोजन भनेर 58 59 60 61 सालतिर जो आए त्यो उनीहरूको सच्चिने काम थियो र एउटा सही बाटोमा आउन खोजेको आभास हुन्थ्यो।
अहिले त्योभन्दा पहिले चाहिँ उग्र वामपन्थ नै।
त्यो हामीले त पटक पटक भन्यौँ नि त, भन्यौँ यो उग्र वामपन्थी दृष्टिकोण हो,
अहिलेको उहाँहरूको यात्रा चाहिँ तपाईँले भने जस्तो उग्र वामपन्थीहरू अन्त्यमा आएर दक्षिणपन्थीमा, यो दक्षिणपन्थी अवसर
दक्षिणपन्थी अवसरवादमा पतन भयो। तपाईँ हामीले भन्नै परेन, एमालेमा विलय हुन प्रचण्डजीहरू गइसकेपछि एमालेलाई प्रचण्डहरूले भनौँ न माओवादी केन्द्रले गरेको विश्लेषण तपाईँ पढ्नुहोस् न, लिखतै छ त देश दुनियाँको अगाडि।
तर एकचोटि त जति बेला तपाईँहरू मालेमा हुनुहुन्थ्यो, एमालेबाट मालेमा तपाईँहरू जब हुनुहुन्थ्यो त्यति बेला त तपाईँहरू फेरि माओवादीको त उग्र समर्थक हुनुहुन्थ्यो नि।
होइन, थिएनौँ हामी, उग्र समर्थक थिएनौँ। वामदेवजी अलिकति उत्तेजित हुनुहुन्थ्यो बेला मौकामा, जो महासचिव त्यो बेलाको हुनुहुन्थ्यो होइन, भन्थे त्यो बेलामा भन्थे।
उहाँलाई त आधा माओवादी नै भन्थ्यो त्यति बेला।
दौडेर चाहिँ उहाँ शिलङ बैठकमा पुग्नु भएछ। म त्यो बेला वामदेवजीकै सङ्गठन विभागको सचिव थिएँ। अनि उहाँले एकदम आएर अब एकता गर्नुपर्छ होइन, होइन वामदेवजीको सुरु थियो, त्यसपछि उहाँ पछाडि हट्नुभयो अनि उग्र विरोधी बन्नुहुन्छ
ए भनेको सिँगै त्यति बेलाको माले चाहिँ माओवादीको प्रशंसा गर्न। त्यति बेला केपी ओलीजीको एउटा भाषण म अहिले पनि सम्झन्छु कि एक डोको, एक के साथीहरूले एक डोको चाहिँ ऊ बोकेर चाहिँ फलानाको खेतमा खन्याएर आयो भनेर चाहिँ एमालेबाट मालेमा, मालेबाट माओवादीमा पठायो भनेर उहाँले
होइन। केपी ओलीजी चाहिँ सुरुदेखि नै माओवादी विरोधी हो, त्यसमा कुनै शङ्का छैन। हामीहरू चाहिँ माओवादीलाई कम्युनिस्ट आन्दोलनकै उग्र वामपन्थी धाराको रूपमा लिने र उसलाई एउटा क्रान्तिकारी धारामा रूपान्तरण गर्ने र सहकार्य गर्नुपर्छ भन्ने धारणाका मान्छेहरू हौँ हामीहरू। त्यसमा वामदेवमा पनि त्यो थियो सुरुमा, अहिले पनि त्यो कता कता प्रचण्डसँग मिल्नुपर्छ भन्ने कुरा त्यही हो। प्रचण्ड र वामदेव पहिलेदेखि पनि नजिक नजिकै थिए, झलक आउँथ्यो।
त्यो झलक आउँछ होइन। अस्ति एकजना चाहिँ माओवादी छोडेर आउनुभएका एकजना हाम्रो भरत दाहालले भन्नुहुन्थ्यो कि माओवादीसँग त वामदेवजी र अरू कोही नेताहरूले त पैसा नै बुझ्थे भनेर उहाँले आरोप लगाइदिनु।
खै पैसा सैसा बुझ्थे बुझ्दैन त्यो चाहिँ मैले भन्न सक्दैन, किनभने आफूले थाहा नभएको कुरो त्यसै भनेर नि भएन। तर वामदेवजीको प्रचण्डजीसँग अलि झुकाव चाहिँ बढ्दै थियो।
त्यति बेलाको
पछिल्लो कालखण्डमा अरूसँग किन कुरा गर्नु पर्यो, मेरै पनि प्रचण्डजीप्रति आस्था थियो, आफ्नै पनि थियो होइन।
कति बेलासम्म?
जब उहाँहरू चाहिँ नि यो फ्युजनको नीति लिएर आउनुभयो होइन, अब चाहिँ क्रान्ति चाहिँ अब नेपालको जनवादी क्रान्ति सम्पन्न गर्दा अपनाइने कार्यदिशामा बदलाव लिएर आएपछि उहाँहरूले चाहिँ नि सशस्त्र युद्ध र जनसङ्घर्षको समायोजन मार्फत क्रान्ति सम्पन्न गर्ने कार्यदिशा जो बनाउनु हो त्यो त्यस बेला आएपछि चाहिँ यो चाहिँ ठिकै बाटोमा आए है भनेर मेरो पनि सम्बन्ध थियो।
त्यो चाहिँ तपाईँको प्रचण्डसँगको निकटताको कारणले कि
होइन, त्यो माओवादसँगको चाहिँ त्यो कार्यदिशाको कारणले। अब निकटता त व्यक्तिसँग हुँदैन त, व्यक्तिसँग त के लिन दिनु छ र, हाम्रो नातागोता नि होइन, केही पनि होइन।
कार्यदिशा आवरणमा पो सिद्धान्त देखाइन्छ त, सम्बन्ध त व्यक्तिसँगै हुन्छ नि,
होइन होइन, भन्न त सिद्धान्तकै बारेमा कुरा गर्न न पर्यो।
त्यो त देखाउने कुरा न हो।
त्यो कुरा ठिकै लाग्यो र हामीले लो ठिकै बाटोमा आउँ त, जनसङ्घर्ष पनि एउटा आधार खोजौँ भनियो। र पछि चाहिँ नि युद्ध विराममा आइसक्ने बेला भएपछि त धेरै मेहनत पनि गरियो।
अहिले पनि तपाईँसँग अवसरै छ नि, अहिले पनि त छ नि अवसर
प्रचण्डजी आफै काठमाडौँ आएपछि आउने बित्तिकै होटल हायत रिजेन्सीमा लामो संवाद पनि भयो मेरो हाम्रो साथीहरूको।
तपाईँको।
उहाँ चाहिँ नयाँ बजारमा बस्दाखेरिमा दैनिकै जस्तो भेट भएर कुराकानी पनि भए। त्यसभन्दा पछिका धेरै थुप्रै आन्दोलनहरूमा सहकार्य पनि गरियो, सँगैसँगै पनि हिँडियो। पछिल्लो चरणमा काङ्ग्रेस र एमाले मिलेर माओवादीलाई चाहिँ साह्रै नै मार्जिनलाइज गर्न लागेपछि यो दोस्रो संविधान सभापछि कमजोर भएपछि 33 दलमा म एक्लै त थिएँ कम्युनिस्ट नाम गरेको, म कि प्रचण्ड थिएँ, अरू थिएन। हामी बसेर अलिकति चाहिँ सहयोग पनि पुर्याइयो, हामीलाई सबैलाई छोडेर चाहिँ गइगए।
पछि तपाईँहरूलाई सडकमै छोडेर उहाँ
अब त्यसपछि उहाँसँग क्रमशः प्रचण्डसँगको अन्तर्विरोध प्रधानमन्त्री भएपछि मूलत इन्डियाको भ्रमणपछि चाहिँ अलिक बढ्दै गयो। उहाँमा प्रधानमन्त्री भएपछि उहाँले जनतासँगको विचारभन्दा यहाँका चाहिँ एलिटहरूसँगको सम्बन्ध, पुराना सामन्तहरूको सम्बन्ध बढाउन थाल्नुभयो। दोस्रो कुरा चाहिँ दिल्लीसँगको सम्बन्धमा चाहिँ उहाँले जुन क्रान्तिकारी अवधारणा पहिले थियो त्यसलाई छोडेर गएर चाहिँ नि दिल्लीसँग आत्मसमर्पण गर्नुभयो। त्यसपछि चाहिँ उहाँसँग क्रमशः अन्तर्विरोधहरू बन्दै गएका हुन्। त्यस कारणले त्यो व्यक्तिगत कुरा त होइन, नीतिगत कुरा हो। अब अहिले पनि
भनेको तपाईँको नयाँ बजारमा हुन्जेलसँग तपाईँको सम्बन्ध चाहिँ राम्रै थियो।
राम्रै थियो, हामीहरूको राम्रै थियो।
उहाँ लाजिमपाटमा गएपछि तपाईँले उहाँलाई एलिट देख्नु।
संविधान सभाको चुनावमै पनि अहिले प्रचार गरिँदैन। प्रचण्डजीले बसेर धेरै कुरा गरिसकेपछि म र रामसिंहजी, जो अहिले चाहिँ वैद्यजीको सेकेन्ड लेभलकै नेता हुनुहुन्छ उहाँ एक ढङ्गको, माओवादीसँग मिलेर एमाले आफ्नो अन्तर्राष्ट्रिय प्रतिष्ठा खतम गर्न चाहँदैन भनेर जवाफ दिनुभयो र मिलेन। हामी ती काममा पनि लागेकै हौँ। चुनाव पछि पनि चुनावपछि पनि हामीले धेरै गोष्ठीहरू गऱ्यौँ वामहरू मिलेर एउटा बाटो बनाऊँ भन्नको लागि।
मिल्नको लागि।
तर त्यसको लागि सबभन्दा ठुलो ठुलो बाधक चाहिँ नि को थियो भने एमाले थियो।
अहिले उहाँहरू तपाईँहरूलाई फेरि पछि त तपाईँलाई छाडेर उहाँहरू मिल्नुभयो त।
जब चाहिँ नि उहाँहरू प्रचण्डजीहरू एमालेमा विलय हुने, वैचारिक विलय हुने ठाउँमा पुग्नुभयो, त्यसपछि चाहिँ हाम्रो त त्यो एमालेसँग वैचारिक विलय होइन नि त। हामीले त एमाले समेतलाई एउटा रूपान्तरणको दिशामा लगेर क्रान्तिकारी शक्तिहरूको एकता खोजेका थियौँ।
पछि उहाँहरू मिल्दाखेरि चाहिँ तपाईँहरूलाई पनि आह्वान गर्नुभएको थियो, आउनु सबै वामहरू एक ठाउँ बसौँ भनेर।
होइन, यो त अब वामको चरित्रै बाँकी नभएपछि त मिल्नुको के अर्थ रह्यो त्यो देशमा?
दक्षिणले फेरि अनि वाम पार्टी किन मिलाउँछ उसमा?
के वाम रहेर प्रचण्डजीलाई 9 वर्षसम्म पालेरै राखेर चाहिँ तपाईँ हामीले अहिले पछि नै थाहा पायौँ यिनलाई सिँगारिया छ। राष्ट्रवादी अब सबै शक्ति बदनाम भए, अब यिनलाई चाहिँ नि सिँगारिएर उनको प्याटेन्ट मान्छे हो ओली।
तपाईँ त फेरि त्यही महाकाली सन्धिपछि छुटिएको होइन एमालेबाट, त्यहाँबाट माले हुनुभयो,
हो, त्यही पछि छुट्यो एमालेबाट, त्यसपछि माले बनाए, माले बनायो।
भनेको त्यो महाकाली सन्धि धोका हो भन्ने मध्ये एकजना मान्छे तपाईँ पनि पर्नुभयो
धोका अपराधै हो नि राष्ट्रको विरुद्धमा, के को धोका मात्रै थियो र, त्यो त राष्ट्रघाती नै हो भनेर हामी चाहिँ छुट्टिएको नि।
त्यति बेला भन्नुभएको, अहिले चाहिँ के भन्नुहुन्छ?
अहिले पनि हो नि त, अहिले पनि त्यो महाकाली सन्धि अहिलेसम्म कार्यान्वयन हुन सकेन, तपाईँ देख्नुभयो
तर त्यति बेला त्यो ठुलो आवाज गर्ने वामदेव गौतम त फेरि एमालेबाट अहिले त्यो
होइन। त्यही त वामदेवजीले राजनीतिक रूपमा बदमासी गर्नुभयो होइन, उहाँहरूलाई कुनै पनि पोलिटिकल मोरालिटीको कुरा रहेन उहाँसँग, हामी त्यसमा अडिरहेछौँ, कुरा त्यति हो। वामदेवजीले एमालेबाट छुट्टिँदा मूलत हामीहरूले तिनवटा आरोप एमालेलाई लगाएका हौँ। एउटा ऊ वर्ग समन्वयवादी भयो, जो चाहिँ वर्ग सङ्घर्षको धारा छोड्यो। वर्ग सङ्घर्षको धारा छोडिसकेपछि त्यो पार्टी चाहिँ नि मार्क्सवादी पार्टी हुँदैन, नभएपछि यो कम्युनिस्ट पार्टी रहेन।
एउटा।
वामदेव समेतको सबैको हाम्रो साझा सहमति हो यो। दोस्रो कुरो, यसले चाहिँ यो चाहिँ राष्ट्रघाती महाकाली सन्धि गराउने काम गर्यो। यो राष्ट्रघातमा संलग्न भएको हुनाले यो देशभक्त पनि रहेन एमाले, दोस्रो।
दोस्रो
र तेस्रो, हामीले खोजेको नेपालको कम्युनिस्ट आन्दोलनले स्थापना गर्न खोजेको देशमा जनताको जनवादी गणतन्त्र हो। यो संसदवादमा पतन भएर यथास्थितिवादमा पतन भयो र संसदीय पार्टीमा पतन भयो। त्यसो भएको हुनाले एमाले संसदीय पार्टी भनेको पुँजीवादी पार्टीमा।
त्यो जनताको बहुदलीय जनवाद भनेर मदन भण्डारी जति बेला भन्नुभयो नि, त्यो भने पनि त संसदीय प्रतिस्पर्धा स्वीकार गर्छु।
हजुर हो, त्यही हो, भनेकै त्यही हो।
अनि मदन भण्डारीलाई तपाईँहरू चाहिँ नि फेरि धुप हाल्ने अनि अरूलाई गाली किन गर्नु?
कहाँ भनेका छौँ, कसले धोप हालेको छ? उहाँ केही अरू मान्छेले हाले होला नि। हामीले त सुरुदेखि भनेका छौँ मदन भण्डारी भनेको र यिनको जनताको बहुदलीय जनवादको विरुद्धमा हामीले पाँचौँ महाधिवेशनमा भोट हालेका छौँ विरुद्धमा। म आफैले त 9वटा लिखित त्यहाँ रेकर्ड राखेको भए होला, लिखित रूपमा विमति जनाएको छु। यो नयाँ बहुदलीय जनवाद भनेको त पुँजीवादमा आत्मसमर्पण हो, कुनै नयाँ सिद्धान्त विचार हो र यो। यति गरे मदन भण्डारीले आफूलाई एउटा जादुगर जस्तो रूपमा अगाडि ल्याएर नेपालको कम्युनिस्ट आन्दोलनमा विसर्जनवादलाई स्थापित गर्ने एउटा विष वृक्ष रोपे, जो चाहिँ बहुदलीय जनवाद हो।
तपाईँले त्यसो भन्दाखेरि त तपाईँलाई त ठुलो आलोचना भयो होला।
होइन होइन, आलोचना भइरहन्छ, भएर त कमजोर पनि हुन्छ नि त कहिलेकाहीँ। अब एक थरी मान्छे त मदन भण्डारीलाई यो नयाँ जेनेरेसनका मान्छेहरू छैनन्, यिनले त मार्क्सवाद त बुझेकै छैन, पढ्न त एमए पढ्या होला नि, तर उनीहरू त्यतातिर धान्दैन, उनको मार्क्स भनेकै मदन भण्डारी हो, अरू बुझेकै छैन, कुनै लुकाउनै परेन।
तपाईँहरूको र विप्लवजीको तपाईँहरूको विप्लवजी र वैद्यजीको त ठ्याकठ्याक्कै मिल्यो त अलिकति।
होइन, हामी तिनवटा त्यस कारण एउटा सहकार्यको बाटोमा छौँ त, अलिकति कतै कतै हाम्रा बिचमा संवाद चलिरहेका छन्, वैद्यजी र हाम्रा बिचमा औपचारिकै भित्री वार्ताहरू चलिरहेछन् र हामी
भनेको तपाईँहरू तिनटाको चाहिँ सैद्धान्तिक लाइन चाहिँ मिल्ने रहेछ नि, कार्यदिशा चाहिँ
तिनवटा एउटा के प्रयत्न गरिरहेछौँ, कति सफल हुन्छौँ त्यो त भोलि भविष्यले देखाउने कुरा। हामी नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धाराको विकल्प निर्माण गर्नको लागि काम गरिरहेछौँ। अहिलेसम्म त हो कि हो कि थियो नि त सबैलाई।
त्यसरी जाने रहेछ। त्यसपछि तपाईँहरूको पार्टीको नाम के होला, कता पुग्ला, के अनेक आऊ
यो त वैधानिक सङ्घर्षको कुरा, मैले त तपाईँलाई भनिहालेँ नि, हामी वैधानिक बाटोबाट जान चाहन्छौँ।
होइन बुझेँ। तर तपाईँहरू भोलि पार्टी जब मानिलिउँ वैद्यजीसँग विप्लवजीसँग तपाईँहरूको पार्टी मिल्यो अरे, एकछिनले मान्यो भन्दाखेरि नाम के के होला, कता कता पुग्नु होला तपाईँहरू त अहिले नेपाल कम्युनिस्ट पार्टीमा किन यत्रो
होइन, नाम हाम्रो केही हुँदैन, हाम्रो नाम नेपाल कम्युनिस्ट पार्टी नै हुन्छ। विप्लवजी पनि नेपाल कम्युनिस्ट पार्टी राख्न तयारै हुनुहुन्छ, वैद्यजीहरू पनि नेपाल कम्युनिस्ट पार्टीभन्दा टाढाको मान्छे होइन।
भनेपछि त तपाईँहरूले भोलि पार्टी एकता नै गर्नुभयो, यो दुई तीन पक्ष या अरू कुनै पनि पक्ष जोडेर भनेदेखि पार्टीको नाम चाहिँ त्यति बेला पनि नेपाल कम्युनिस्ट पार्टी नै रहन्छ।
नेपाल कम्युनिस्ट पार्टी रहन्छ, रहनै पर्छ।
यस मानेमा चाहिँ तपाईँहरू यो लडाइँ अलिक तगडै किसिमले लड्ने सुरमा हुनुहुन्छ।
होइन, बेसरी नै लड्छौँ हामी, फाइनलै लड्छौँ हामी, संवैधानिक कानुनी बाटोबाट लड्छौँ। निर्वाचन आयोग गडबड गऱ्यो भने हामी अदालत जान्छौँ। यदि चाहिँ हाम्रा शान्तिपूर्ण सङ्घर्षका बाटोहरूलाई जबरजस्ती बुटले दबाइयो भने त्यो बुटलाई फ्याँक्नलाई हाम्रा बाटो पनि नयाँ बाटो तयार गर्नु पनि बाध्य हुन्छ।
नयाँ बाटो भने
नयाँ बाटो भनेको त्यसपछि शान्तिपूर्ण बाटो सकिएपछि हिंसात्मक बाटो हुन्छ, त्यो त शक्तिले निर्धारण गर्ने कुरा न भयो, होइन?
फेरि थ्रेट गर्नुभयो तपाईँले, हिंसात्मक बाटो।
थ्रेटैको कुरा हो नि त।
एउटा उमेरको पनि कुरा हुन्छ नि, अब त कपाल पनि
मेरो उमेरले गर्छ र मेरो चाहिँ नि पार्टीका सचिवालयका 25, 30, 35 वर्षका साथीहरू हेर्नुहोस् न, त्यहाँ छैनन्, बसिरहेका छन् नि त।
होइन, अब त उमेर पनि पाक्यो, अलिकति अनुभवले पनि पाक्नुभयो त अब होइन हिंसाले कहीँ पुग्दैन भन्ने कुरा त देखिएन र माओवादीको 10 वर्ष पनि त हेरेकै हो नि त।
होइन होइन, हिंसा भनेको कम्युनिस्टहरूको चाहना होइन, त्यो त जबरजस्ती थोपारेको। हाम्रो हिंसा चाहिँ के हो भन्नु होला भने
कस्तो मार्क्सवादीहरू किन यो हिंसालाई चाहिँ किन एउटा रोमाञ्चक रूपमा किन लिन्छन्?
रोमाञ्चकको कुरा भएन गिरिजी, यो चाहिँ नि बाध्यता हो। जब हामी यो सत्तालाई बदल्न चाहन्छौँ भने हामी चाहन्छौँ कोही मान्छे हिंसा रुचाउँदैन कि, मान्छेको स्वभावै होइन हिंसा, होइन त हिंसा चाहिँ बाध्यता हो कि, बाध्यता हो त मान्छेको।
मान्छेको स्वभाव हिंसा होइन भन्नुहुन्छ, तर मान्छे म हिंस्रक देखेँ, म हिंस्रक म मान्छे र राज्यको नेचर चाहिँ म हिंस्रक देख्छु क्या।
हिंसक छ त, त्यस कारणले त्यसलाई परिवर्तन गर्न चाहनेहरूले पनि बाध्य भएर हिंसाको बाटो लिनुपर्ने भयो।
ए हिंसाको बदला हिंसा, नाकको बदला नाक।
आउँछ आउँछ त, अब त्यो त स्वाभाविक। हामी गान्धीवादी होइनौँ, हामी त मार्क्सवादी हो, वर्ग सङ्घर्षमा विश्वास गर्छौँ। एउटा वर्गले अर्को वर्गलाई अधीनस्थ गर्ने संयन्त्रै हो राज्य सत्ता भनेको भन्ने कुरा।
त्यसो भए एक चरणको लडाइँ तपाईँहरूको ढिलो चाँडो कहिले हो थाहा भएन, तर एक चरणको लडाइँ ओलीजी र प्रचण्डजीको पार्टीसँग पर्ने हो तपाईँहरूको।
त्यस कारण यसमा होइन पर्छ नै, परिरहेकै त छ। अहिले हाम्रो परिरहेको कहाँ छ र त भने अहिले हाम्रो बिचमा जस्तो
अहिले त तपाईँहरू सानो हुनुहुन्छ, हाततिर चाहिँ तपाईँको कमिलाको लडाइँ हुँदा कमिलाले यसो टोकिदिन्छ, हात्तीले कहाँ थाहा पाउँछ?
होइन, कमिलै भएर के गर्नु? तपाईँ एउटा विप्लवजीले सामान्य घटना घटाउँदा फेरिमा उनीहरूको सातो गएको छ,
त्यो त बम पड्काइदिनुहुन्छ नि त उहाँ त।
हात्ती भनेर के गर्नुहुन्छ? आज चाहिँ नि विप्लवजीको पार्टीसँग डराएर सातो गएको छ, शान्तिपूर्ण सभा गर्न दिँदैनन्। अब त्यसमाथि वैद्यजी हामीहरू सबै मिसिन थाल्यौँ एक। अब दोस्रो चाहिँ उहाँहरूको अहिलेकै जस्तो शासन गर्ने तरिका भन्नुहोस्, जनमत बुझ्न जानुहोस्।
त म ताजुब, होइन मलाई ताजुब के लागिरहेको छ भने यत्रो वाम पार्टी छ, त्यसको नेतृत्वमा सरकार छ, तपाईँहरू त खुसीले आनन्दित भएर नाच्दै हिँड्नुपर्ने होइन र भने।
होइन, नाच्दिने त नि, किन ननाच्ने? ओलीजीले चाहिँ नि राष्ट्रियताको संरक्षणको पक्षमा होइन, हामीले भन्दै आएको, ओलीजी आफैले पनि भनेको, प्रचण्ड आफैले पनि भनेको, हिजो त भने हो नि त होइन।
हो
देशको अवस्था अर्ध औपनिवेशिक छ,
होइन, हिजो किन नाकाबन्दीको बेलामा त्यत्रो स्ट्यान्ड लिएको होइन र?
स्ट्यान्ड लिएको भनिएको, अब गरे भयो त
फेरि भनिएको भन्नु हो तपाईँले, लिएको हो नि।
के को लिए? नाकाबन्दी ओलीको पाला गरे होइन, नाकाबन्दी सुशील कोइरालाकै पाला गरे हो। अहिले त कतिपय भीमार्जुन, त्यो डाक्टर भीमार्जुनको एउटा इन्टरभ्यू म सुन्दै थिएँ, उहाँले त भन्दै हुनुहुन्थ्यो सबै विश्लेषणले के निचोड निस्कन्छ भने यो मोदी र ओली मिलेरै गरेर छन् भन्ने निष्कर्ष निस्कन्छ भनेर विश्लेषण गर्दै हुनुहुन्थ्यो एउटा इन्टरभ्यूमा है तपाईँ सानै।
हो, यही मसँगै कुरा गर्नुभयो।
भनेपछि अब यो के थियो त्यो आफ्नो ठाउँमा छ
अहिले हेर्दाखेरि चाहिँ अहिले वाम पार्टीको र ठुलो वाम पार्टीको, त्यो पनि यस्तो दक्षिण एसियाको यस्तो भूराजनीतिक ठाउँमा यस्तो पृष्ठभूमिमा बसेको नेपालबाट एउटा कम्युनिस्ट पार्टी उदाइरहेको छ भन्ने कुराले खुसी हुनुहुन्न?
होइन। यो त कम्युनिस्ट पार्टी नै होइन, के खुसी हुनु र के बेखुसी हुनु छ र? म एक्स मानेमा खुसी छु। तपाईँले मेरो पहिलेको एउटा आर्टिकल हेर्नुभयो भने गएको वर्ष जब उहाँहरूले चाहिँ हामी पार्टी एकता गर्छौँ भन्नुभयो सुरुमै, मैले त्यही बेला एउटा आर्टिकल लेखेको छु, स्ट्याटस लेखेको छु, उहाँहरूको पार्टी एकता हुन्छ नै भनेर मैले त्यही बेला ठोकेको छु, हुन्छ नै र गर्नुहोस्, यो फाइदा पनि हुन्छ। किनभने नेपालका कम्युनिस्टहरू एउटा भ्रमबाट मुक्त हुन्छन्, हुन्छ भनेर त मैले एक वर्ष अगाडि नै लेखाएको छु।
भनेको एक डेढ साल पहिले तपाईँले हुन्छ भनेरै लेख्नु।
तपाईँ 18 कति 12 कति उसमा
अब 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 त्यसो भए अब एउटा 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 अनुमान गर्नुहोस् त्यसभएदेखि अब के हुन्छ त्यो? उहाँहरू मिल्नु भएको छ र तपाईँको अघिको विश्लेषण के छ भने पोलिट ब्युरो पनि गठन गर्न सक्नु भएको छैन, यो छैन त्यो छैन भनेर तपाईँले जुन लामो फेहरिस्त अघि दिनुभएको थियो नि, अब के हुन्छ उहाँहरूको त्यसो भए?
होइन, उहाँहरूको मिलाइको हाम्रो आफ्नो विश्लेषण के छ भन्नु होला भने उहाँहरूको मिलाइको पछाडि दुईटा पक्ष छ, एउटा आन्तरिक एउटा बाह्य होइन।
आन्तरिक कारण के आइपऱ्यो भन्नु होला भने स्थानीय चुनाव। बाह्य शक्तिहरू के सोचिरहेको थिए भन्दाखेरि नेपालमा काङ्ग्रेस त बुढो भयो नि, अब एउटा चाहिँ होइन, विश्वभरको पुँजीवादीहरूको तपाईँ चरित्र हेर्नुभयो भने के देख्नुहुन्छ भने उसका पात्रहरू उनीहरू बदलिरहन्छन् के, एउटा बदनाम भयो भने अर्को खोज्छन्।
अब त सानो पनि भयो, कमजोर पनि।
अब काङ्ग्रेसले धान्न नसक्ने बेलामा हिजो सूर्यबहादुर थापाहरूलाई उचालेर वैकल्पिक डेमोक्रेटिक फोर्स निर्माण गर्नुपर्छ भन्थे थापाजीहरू, उहाँ बुढो पञ्च भएकाले सक्नु भएन। त्यही कामको लागि अहिले विवेकशील सिवेकशील यो बाबुरामजीहरू पनि प्रयोग भइरहेछन्। त्यो वैकल्पिक डेमोक्रेटिक फोर्स प्रयोग गर्ने हो, त्यसको लागि त चाहिँ अहिले भर्खरै यिनीहरूबाट नि सम्भव भएन। त्यो सम्भव नभएपछि एउटै मात्रै बाटो के हुन सक्थ्यो त भन्दाफेरिमा एमाले र माओवादी बिचको एकता हुन सक्थ्यो। त्यस कारण त्यसको विभाजन पनि शक्ति केन्द्रकै आधारमा हुन्छ। अहिले दिल्लीले चाह्यो भने यो पार्टी अहिले फुटाइदिन सक्छ भन्ने लाग्छ मलाई। त्यस भएको हुनाले त्यो दबाब सिर्जना भइरहेछ। अहिले ओली सरकार बनिसकेपछि सबै कुराको सन्तुलन बिग्रिएको छ। उहाँहरू निकै धेरै चिनसँग के के सम्झौता गरियो, भारतसँग चाहिँ सम्झौता के मिलाइयो भन्नुहुन्छ। यो कसैसँग पनि अहिलेको ओली सरकार भनेको यस्तो सरकार बन्दै गएको छ कि सबैसँगबाट अन्तर्राष्ट्रिय रूपमा यसले विश्वास गुमाएको छ। अहिले परराष्ट्र नीति एक ढङ्गले नेपालको विगतको तुलनामा कम्प्लिटली फेल भइरहेको
उहाँहरू चाहिँ भनिराख्नु भएको छ नि परराष्ट्र सम्बन्ध चाहिँ सुदृढ भएको छ भने।
होइन, त्यही त उल्टो कुरा देख्नुहुन्छ उहाँहरूले।
त्यो तपाईँले जुन भन्नुभयो नि यो चाहिँ नि एउटा बाध्यताको एकता हो, एउटा आन्तरिक कारणले, यो अर्को बाह्य कारणले भनेर। यो मिलाउनको लागि तपाईँले जसरी बाह्य पक्ष र आन्तरिक पक्ष पनि जोडिराख्नु भएको छ नि, केही मानिसहरू चाहिँ यसको विग्रहमा पनि शङ्का गरिराखेका छन् कि यसको पछाडि पनि कारण छ भनेर। तपाईँ केही
होइन, यसको विग्रह त हेर्नुहोस्, त्यो एउटा सिक्काको दुइटै पाटो हुन्छ होइन, एउटा एकता हुन्छ भने विघटन पनि हुन्छ। प्रचण्डलाई अस्तित्व रक्षाको सङ्कटबाट जोगिनु थियो, त्यस कारण उनीहरू मिले। त्यसो भएको हुनाले त्यो स्वार्थको केन्द्र थियो। अब दुइटैको स्वार्थ पुरा भएको छ। अब त्यहाँभित्र चाहिँ बढी स्वार्थ कसले लिने भन्ने कुरामा टकराव सुरु भइरहेछ। जस्तो वामदेव प्रकरण तपाईँले सुन्नुभएको छ होइन, अनि कहिलेकाहीँ अभिव्यक्ति आइरहेछ,
हो, यो त फेरि गुटगत प्रतिस्पर्धा पनि पार्टीमा चलिरहन्छ, यो चलिरहन्छ
प्रतिस्पर्धा भइरहन्छ। अब त प्रचण्डजीलाई सङ्कट के छ भन्नु होला भनेदेखि अब अहिले त ख अध्यक्ष भइयो, एमालेका प्रतिनिधिले एक भोट पनि प्रचण्डलाई हाल्दैनन्, त्यो भोलि वामदेवले नि हाल्दैनन्, मलाई एकदम कण्ठ छ। अहिले जतिसुकै उकास पनि हाल्दैनन् कि, जति मिले नि हाल्दैनन्।
जति मिले पनि
त्यसो भएको हुनाले त्यो हाल्न पर्ने ठाउँमा पुगेपछि त्यो बरु माधवलाई नै हाल्छन्, प्रचण्डलाई हाल्दैनन्।
प्रचण्ड त्यहाँनिर जिल खान्छन्,
त्यस कारण त्यो प्रचण्डको त त्यो अहिले अलिकति फेस सेभिङ मात्रै हो, उनको एमाले भित्रको विलय नभनिदिएर एकता गरेर अलिकति फेस सेभिङ गरे हो। त्यो भोलि उनको राजनीतिक भविष्यहरू उनले आफैले पनि सोचेका छन् जस्तो लाग्दैन। कहीँ न कहीँ गएर सुरक्षित अवतरण हुनुपर्ने ठाउँमा प्रचण्डजी थिए र एउटा ठुलो ठाउँमा गएर सुरक्षित अवतरण भएका छन्। मौका परे यसो खेलो फड्को गर्दा केही लिने, खेलो फड्को नगर्दा पनि सुरक्षित बस्न सकियो भने राम्रै हो भन्ने ठाउँमा उनको राजनीतिक जीवन त एक ढङ्गले सकिएकै हो।
त्योभन्दा पर तपाईँले के पनि दिएन।
मैले केही पनि देखाएको छैन।
हस्, यहाँलाई धेरै धेरै
त्यसो भए धन्यवाद छ यहाँलाई पनि, दर्शक।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।